नाम दल मदन कामी, संयुक्त नागरिक पार्टीको अध्यक्ष। मेरो चर्च चाहिँ थापथली भन्ने चर्च काठमाडौँमा छ। हामीले यो पार्टीको कुरा आइरहँदाखेरि तपाईँहरूलाई अचम्म लाग्न सक्छ, बाइबल कलेजमा किन चाहिँ पार्टीको कुरा गरियो। अनि हामी अब धेरैले चाहिँ कस्तो पनि छ भने होइन, क्रिस्चियनले चाहिँ राजनीति गर्नु हुँदैन, तोरी खेल भन्छ। हामीले यो नेपालमा 142वटा चाहिँ पार्टीहरू छन्। त्यो 142वटा पार्टीमा थप एउटा 45 पुर्याउनका लागि पार्टी निर्माण गरेको होइन। हामीले यो पार्टी निर्माण गर्नुको उद्देश्य फरक छ। हामीले यो पार्टी चाहिँ पार्टीले के गर्ने हो, राजनीति पार्टीले के गर्ने हो भने देशमा भएका सबै समस्याको समाधान गरेर देशको विकास र समृद्धि गर्ने हो, देशलाई सुन्दर बनाउने हो, नागरिकलाई सुखी बनाउने हो। तर अहिले यति 142वटा पार्टीहरू छन्, 10 वर्ष जनयुद्ध गरेका पार्टीहरू पनि छन्। तपाईँहरू धेरै बर्दियाका उतातिरका साथीहरू हुनुहुन्छ। पछिल्लो समयमा नागरिक उन्मुक्ति भन्ने पार्टी पनि आयो र अहिले चलिरहेछ। त तिनी पार्टीहरू के भए? जबसम्म परमेश्वरको प्रेमलाई, जबसम्म परमेश्वरको सत्यतालाई, जबसम्म परमेश्वरले गर्नुभएको चाहिँ प्रेम भावलाई मानिसहरूले बुझ्दैन, उसले देशमा शान्ति ल्याउन सक्दैन, समृद्धि ल्याउन सक्दैन। हामीले राजनीतिलाई यस्तो बनाउन खोजेका छौँ। परमेश्वरले भन्नुहुन्छ, तपाईँहरू बाइबल कलेज पढ्दै हुनुहुन्छ कि मेरो डाँडामाथि बसालिएको सहर, सामदानमाथि बालिएको बत्ती, त्यो बत्तीले चाहिँ उज्यालो दिने काम गर्छ, अन्धकारलाई हटाउने काम गर्छ। अनि हामी परमेश्वरका जनहरू यो देशको नेतृत्व गर्दै गर्दाखेरि परमेश्वरको साक्षी हुनुपर्छ कि। अहिलेसम्म भएका राजनीतिक पार्टीहरू कोहीले चाहिँ मार्क्सवाद, समाजवाद, जे जे वाद भने तापनि अहिलेको नेपालको राजनीति चाहिँ एकल अन्धजातिवादीहरू छन्, एकल अति हिन्दूवादीहरू छन्, जसले समाजमा न्याय दिन सकेन, जसले समृद्धि दिन सकेन, जसको कारण अहिले पनि चाहिँ महिलामाथि भइरहेको अन्याय अत्याचार छ, अहिले पनि दलितहरूमाथि भइरहेको अन्याय अत्याचार छ, अहिले पनि आदिवासी जनजातिहरूमाथि भइरहेको अन्याय अत्याचार छ, अहिले पनि चाहिँ आर्य खसहरू माथि पनि तपाईँको त्यो चाहिँ महिलाहरूमाथि भएको अन्याय अत्याचार अत्यन्तै क्रूर छ। त्यसको त्यो हटाउन अहिलेसम्मका पार्टीहरूले गर्न सकेनन् र गर्न सक्दैनन्। किन सक्दैन त भन्दाखेरि जसले परमेश्वरको प्रेमलाई, जसले शान्तिलाई, जसले समानतालाई बुझ्न सकेकै छैन, जसकारण आज देश अत्यन्तै चाहिँ पीडा, प्रसव वेदनामा छ। त्यो प्रसव वेदनालाई चाहिँ सान्त्वना र त्यो प्रसव देशलाई त्यो प्रसव वेदनाबाट छुटाउनका लागि चाहिँ अब संयुक्त नागरिक पार्टी निर्माण भएको हो। र तपाईँ भाइ बहिनीहरू अब यहाँ बाइबल कलेज पढ्दै हुनुहुन्छ, तपाईँहरूमा त्यो खालको भाव हुनु पर्यो कि अब देशले शान्ति पाउनुपर्छ, यो देशमा शान्ति आउनुपर्छ। त्यो शान्ति पाउनका लागि चाहिँ परमेश्वरद्वारा चलाइएका जनहरूबाट मात्रै आउँछ। परमेश्वरले मात्रै शान्ति दिन सक्नुहुन्छ। जसले अन्याय थियो, जसले अत्याचार भयो, जसले सामरी चाहिँ जातिको महिलाबाट पानी पिउनु भयो, जसले चाहिँ अन्याय अत्यन्तै चाहिँ पीडा र प्रसव भएका चाहिँ त्यो वेदनामा भएका चाहिँ मानिसहरूलाई उद्धार र मुक्ति दिनुभयो। अनि त्यो उद्धार र मुक्ति हामीले त्यो पाएका जनहरूले मात्रै न्याय, समानता र देशको विकास र समृद्धि गर्न सक्छ।
त्यसो भएको कारणले अब तपाईँहरूको जिम्मेवारी चाहिँ बाइबलको जुन शिक्षाबाट शान्ति र समृद्धिका कुराहरू सिक्नुहुन्छ, यसले चाहिँ आज बर्दिया, कैलाली, सल्यान मात्रै होइन, सारा देश नै दुखेको अवस्था छ। यो सारा देशलाई नै निको पार्ने कुरा र सारा देशमा नै समृद्धि ल्याउने कुरा चाहिँ अब तपाईँ हाम्रो हातमा छ। अरूले गर्न सक्दैनन्। अरूले गर्न सक्ने भएदेखि यहाँभन्दा धेरै अगाडि धेरै वर्ष चाहिँ राजनीति गरेका मानिसहरू छन्, जसले चाहिँ यो देशका उत्पीडितहरूको न्याय र समानता बुझ्न सक्ने, यो देशका चाहिँ उत्पीडितहरूले यो समाजमा गरेको योगदानलाई सम्मान गर्न सके। त्यसो भएको कारणले अब सबैको समान हक अधिकारको सुनिश्चित गर्दै यो देशको विकास र समृद्धि गर्न तपाईँ हामी सबै एकताबद्ध भएर यो संयुक्त नागरिक पार्टीलाई अगाडि बढाउँ र समाज र समुदाय, त्यसै गरेर राष्ट्रको चाहिँ मुक्तिका लागि अब नयाँ नेपाल निर्माण गर्नका लागि अब तपाईँ र हामीलाई परमेश्वरले हामीलाई चलाउनु भएको होस् र तपाईँहरूले पनि यो सन्देश चाहिँ अब गाउँ गाउँमा अब हामीले चाहिँ आत्मिक मानिसहरूको वृद्धिको लागि पनि जसले परमेश्वरलाई पाएका छैनन् उनीहरूलाई आत्मिक रूपमा शिक्षा पनि दिने र चाहिँ भौतिक रूपमा यो देशको विकास र समृद्धिको निम्ति, समानताको निम्ति, पहिचान र अधिकारको निम्ति पनि चाहिँ त्यसको निम्ति पनि काम गर्नका लागि तपाईँ हामी सबै तयारी हौँ। अब यो छोटो समय हो, हामी पोखरा पनि जानुपर्ने छ, धेरै काम के अरे काठमाडौँ जानुपर्ने छ। हाम्रो अहिले पनि फेरि एउटा भेटघाट छ। यहाँहरूलाई यसरी भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। अब हामी केही समय पछाडि नै लगतै हामी तपाईँहरूको जिल्लामा, तपाईँहरूको मण्डलीमा आउन सक्छौँ। यहाँहरूले हामीलाई माया गरेर स्वागत पनि गर्नुहुनेछ। हुन्छ, धन्यवाद।